आत्तिन्छन्। यो सबैलाई समान अधिकार, समान अवसर भन्न थाल्यो। यहाँ त साम्यवादी शासन आउन थाल्यो, साम्यवाद आएर खतम पार्ने भयो, सबै बराबर हुने भयो, उहाँहरू डाको छर्न थाल्नु भएको छ। तर हाम्रा उद्देश्य हामीले लुकाएका छैनौँ। हामी सबै जनतालाई उत्तिकै अधिकार सम्पन्न बनाउन चाहन्छौँ, कोही पनि अधिकारबाट वञ्चित हुँदैन। सबैलाई उत्तिकै अवसरमा पहुँच, सिद्धान्तमा अवसर दिएर हुँदैन, पहुँच पुर्याउन सक्नुपर्छ। स्कुल छ, कलेज छ, पढ्न पाएका छौ, पढाउ छोराछोरी भनिदिएर पढाउने स्थिति छ कि छैन? स्थिति बनाउनुपर्छ, उसले छोराछोरी पढाउन सक्नुपर्छ र नागरिकका छोराछोरी पढाउने, योग्य नागरिक बनाउने सरकारको कर्तव्य हो। पढाएन कसैले भने किन पढाएन, पढाउन सकेन भने किन पढाउन सकेन, के गर्दा सक्छ त्यो छोराछोरी? यदि म सरकारमा छु भने तपाईँको छोराछोरी पढाइ पढाउ नपढाइ नपढाउ जेसुकै गरेर तिम्रो छोराछोरी भन्न मैले पाउँदिनँ। त्यो मेरो सन्तान हो, मेरो देशको सन्तान हो, मैले त्यसलाई शिक्षित बनाउनुपर्छ, मैले त्यसलाई योग्य बनाउनुपर्छ, मैले त्यसलाई दक्ष बनाउनुपर्छ, सक्षम बनाउनुपर्छ र मात्रै देश अगाडि बढ्न सक्छ। तसर्थ हामी समानताको पक्षमा छौँ। सामाजिक विभेदको अन्त्य, असमानताको अन्त्य। पहिले हामी विभेदको अन्त्य गर्छौँ अनि विभेदको अन्त्यबाट असमानताको अन्त्यतर्फ अगाडि बढ्छौँ। असमानता अन्त्य गर्न नसकिने होइन, सकिन्छ। पहिले विभेदको अन्त्य गर्नुपर्छ, अधिकार र अवसर उपलब्ध गराउनुपर्छ। अनि विभेदको अन्त्य भएपछि पहिले अलिकति सकारात्मक विभेद भन्ने चलन छ आजकल। सकारात्मक विभेद केही केही हुन्छ, किनभने पछाडि परेकोलाई अगाडि बढाउँदा अलिकति विशेष व्यवस्था प्रबन्ध गर्नुपर्छ। हाम्रा नीतिहरू ती हुन्, त्यसका निम्ति हामी समर्पित छौँ। हामी शान्ति, स्थायित्व र स्थिरताका पक्षमा छौँ। शान्ति बिना देशमा विकास सम्भव छैन, स्थायित्व नभइकन विकास सम्भव छैन। त्यसकारण हामी शान्ति र स्थायित्वको पक्षमा छौँ। राजनीतिक स्थायित्व हुन सकोस्। 7 सालमा हामीले राणा विरोधी आन्दोलन गरेर नेपाली जनताले राणा शासन ढाले, तर नेपाललाई यसरी हुँडालेको हुँडालै गरियो। कहिल्यै पनि एउटा सरकार, निर्वाचित सरकारले एउटा कार्यकाल त पुरा गर्न पाउनु पर्यो, कहिल्यै पुरा गर्न पाएन। एकातिर पुरा गर्न पाएन, त्यो त हामीले देखेका छौँ, तर पुरा गर्न पाएको भए के हुन्थ्यो? केही पनि हुँदैन। पुरा गर्न पाएको भए पनि कस्तो बन्छ अहिले जुन सरकार छ नि देशमा, यस्तो सरकार 5 वर्ष पुरा कार्यकाल चलायो भने के होला देशको हालत? कंगाल हुन्छ। त्यसकारण सरकार बहुमतको छ भन्ने मात्रै कुरा होइन, बहुमत त दुई तिहाई आएको थियो 15 सालमा काङ्ग्रेसको, काम लाग्यो, जोगाउन पनि सकेन उत्पात। त्यसपछि 48 सालमा 46को आन्दोलनपछि कङ्ग्रेसको बहुमत आयो, 48 सालको चुनाव बहुमत आयो। काङ्ग्रेसले के गर्यो बहुमत आएपछि? देशमा उद्योगहरू केही स्थापना भएका थिए, 38वटा ठुल्ठुला उद्योग बेचेर खायो। आधुनिकीकरणमा लानुपर्ने, औद्योगिकरणमा लानुपर्ने, देश विकासको बाटोमा लानुपर्ने बेच्दै खाँदै गयो। अनि युवाहरू नयाँ रोजगारीका अवसर सिर्जना गरेर युवाहरूलाई लगाउनु पर्ने ठाउँमा कहिल्यै नभएको यस बिचमा 40 लाख युवा विदेश गएर मरुभूमिका ठाउँहरूमा भेडा चराएर बस्नुपर्ने,